जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी डुनामिस सिरिजको तेस्रो भागमा प्रवेश गर्दछौँ, जसको शीर्षक हो सामर्थ्य जीवन। हामीले पहिलेका एपिसोडहरूमा पवित्र आत्मा को हुनुहुन्छ र डुनामिसको अर्थ बुझ्यौँ, तर अब प्रश्न यो उठ्छ, डुनामिस शक्ति तपाईँ र मेरो जीवनमा देखिन्छ कि देखिँदैन? तपाईँ मसीह हुनुहुन्छ, तर के तपाईँमा स्वर्गीय सामर्थ्य प्रकट भएको छ? तपाईँको सेवकाई, प्रार्थना वा जीवनशैली अरूलाई प्रभुको महिमा देखाउन खालको छ? आज हामी यही बारेमा गहिराईमा चर्चा गर्नेछौँ। हामीले बुझिसकेका छौँ डुनामिसको अर्थ सुपर नेचुरल पावर अर्थात् स्वर्गीय सामर्थ्य हो। यो यस्तो शक्ति हो जुन मानिसको प्रयासले होइन, पवित्र आत्माको उपस्थितिले उत्पन्न हुन्छ। डुनामिस भनेको शक्तिशाली आवाज, कराउने प्रवचन वा ठुला चमत्कार मात्र होइन। यो शक्ति त जीवनको प्रत्येक क्षेत्रमा परमेश्वर देखिने गरी बाँच्ने क्षमता हो। प्रेरित 1:8 पदले यसरी प्रतिज्ञा दिँदछ, जब पवित्र आत्मा तिमीमाथि आउनुहुन्छ तब तिमीहरूले सामर्थ्य पाउनेछौ। यो सामर्थ्य तपाईँको लागि मात्र होइन, यो सामर्थ्य दोस्रोलाई प्रभुको साक्षी बनाउनको लागि हो। दोस्रो, येशू सामर्थ्य जीवनको नमुना हुनुहुन्छ। हामी प्राय येशूको शक्ति र चमत्कारमा ध्यान दिन्छौँ, तर के तपाईँले कहिले सोच्नुभयो उहाँले ती सबै काम कसरी गर्नुभयो? येशूले आफ्नो सेवकाई ईश्वरको रूपमा होइन, पवित्र आत्माबाट अभिषिक्त मानिसको रूपमा गर्नुभयो। हामीले येशूको सेवकाईको जीवनलाई हेऱ्यौँ भने उहाँ ईश्वर शक्तिद्वारा चाहिँ आफ्नो सेवकाई सुरु गर्नुभएको होइन, तर हामीले बुझ्नुपर्छ जब पवित्र आत्माले उहाँलाई अभिषेक गर्नुभयो, एउटा मानिसको रूपमा भएर पवित्र आत्माको अभिषेकमा रहेर चाहिँ उहाँले आफ्नो सेवकाई सुरु गरेको हामी त्यहाँ बाइबलमा पाउँदछौँ। प्रेरित 10:38 पदमा हेऱ्यौँ भने परमेश्वरले येशूलाई पवित्र आत्मा र सामर्थ्यले अभिषेक गर्नुभयो र उहाँले मानिसहरूलाई निको पार्नुभयो, किनकि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। उहाँ डुनामिस शक्ति हुनुहुन्छ, जुन शक्तिले येशू ख्रिस्टलाई चाहिँ पवित्र आत्माद्वारा चाहिँ प्रकटमा ल्याउनु भयो अनि उहाँको जीवनबाट शक्ति चाहिँ रिलिज भएको हामी थाहा पाउँदछौँ। उहाँले सारा सुसमाचार प्रचार, मुक्तिको निको पार्ने कार्य सबै आत्माको सामर्थ्यद्वारा गर्नुभयो। लूका 4:18 पदमा येशू आफैले भने, प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनभने उहाँले मलाई सुसमाचार सुनाउन अभिषेक गर्नुभएको छ। यदि येशूले आत्माको आवश्यकता महसुस गर्नुभयो भने तपाईँ र म झन् कति धेरै आत्माको आवश्यकता पर्दछ। प्रिय दर्शकवृन्दहरू, प्रिय विश्वासी भाइ बहिनीहरू, आमा दिदी बहिनीहरू, तपाईँले यो बुझ्नुपर्छ कि तपाईँलाई पनि यो शक्तिको आवश्यकता छ। आत्माबाट अभिषिक्त जीवनको विशेषता, पवित्र आत्माबाट अभिषिक्त जीवन त्यो हो जुन जीवनमा शक्ति, सामर्थ्य, स्थिरता र फल देखिन्छ। पवित्र आत्माले भरिएपछि तपाईँको जीवनमा के हुन्छ भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा जब तपाईँलाई भरिँदै गर्दाखेरि तपाईँको जीवनमा शक्ति, सामर्थ्य देखा पर्छ, स्थिरता देखा पर्छ र फल देखा पर्दछ। युसुफको जीवनमा हामीले हेऱ्यौँ भने उत्पत्ति 39:23 पदमा हामीले हेऱ्यौँ भने परमेश्वर उसँग हुनुहुन्थ्यो, अर्थात् परमेश्वर युसुफसँग हुनुहुन्थ्यो, त्यसैले ऊ सफल भयो। भन्नुको मतलब चाहिँ जब परमेश्वर युसुफसँग हुनुहुन्थ्यो तब ऊ हरेक कुरामा सफल भएको हामी पाउँदछौँ। त्यसै गरिकन दानियल परमेश्वरको आत्मा उसमा थियो, अर्थात् परमेश्वरको आत्मा दानियलमा थियो, त्यसैले ऊ बुद्धिमान राजा बन्यो, है, बुद्धिमान शासक बनेको छ। त्यसै गरिकन आत्माले जीवनमा फरक पार्दछ। पवित्र आत्मा नभएको धर्मी मानिस पनि कमजोर हुन्छ, डराउँछ र परिचित हुन्छ। आत्माबाट भरिएको मानिस छ भने साना कुरामा पनि परमेश्वरसँग सल्लाह गर्छ, प्रार्थना गर्छ र प्रभुको महिमा प्रकट गर्दछ। एउटा आत्माले भरेको मानिस चाहिँ बुद्धिमान हुन्छ। एउटा आत्माले भरेको मान्छे चाहिँ राज्य गर्ने क्षमता हुन्छ। एउटा आत्माले भरेको मान्छे चाहिँ सेवकाईमा सक्षम र सफल हुन्छ भन्ने कुरा हामी यहाँबाट स्पष्ट पाउँदछौँ। त्यसै गरिकन आत्मा छ, शक्ति पनि छ। तपाईँले बुझ्नुपर्छ, जहाँ आत्मा हुनुहुन्छ, जहाँ पवित्र आत्मा हुनुहुन्छ, त्यहाँ शक्ति पनि छ। धेरैजना यसरी सोच्नुहुन्छ, म त उद्धार पाइसकेको छु, बस भयो नि। तर पवित्र आत्मा बप्तिस्मा छुट्टै अनुभव हो है। हामीले धेरैजनाले सोच्छौँ, हामी येशू ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गऱ्यौँ, अब सबै कुरा सिद्धियो, अब भयो भन्ने कुरा हामी बुझ्दछौँ। तर पवित्र आत्माको बप्तिस्मा चाहिँ अर्को छुट्टै अनुभव हो। उद्धार, नयाँ जन्म, आत्माको बप्तिस्मा नयाँ शक्ति, नयाँ शक्ति। म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँले आत्मा पाउनुभयो?
कि केवल धर्ममा स्थिर हुनुहुन्छ। पवित्र आत्मा आउँछ भने शक्ति पनि आउँछ र शक्ति आउँछ भने सेवकाईमा फल आउँदछ। यो तपाईँले बुझ्नुपर्छ। अनि अर्को कुरा हेर्ने हो भने भाइ बहिनीहरूको अधिकार। धेरै जसो विश्वासीहरू आफूलाई सानो दाजु बहिनी जस्तो सम्झन्छन्। त्यो त पास्टरले गर्ने कुरा हो, म कसरी भन्ने सोध्छन्। तर शास्त्रले भन्दछ, तपाईँ पनि येशूको भाइ बहिनी हुनुहुन्छ, तपाईँ येशूको घरानाको हुनुहुन्छ, तपाईँ पनि त्यो नै आत्मा पाउन योग्य हुनुहुन्छ। जसरी येशू ख्रिस्टले पवित्र आत्माद्वारा अभिषिक्त भएर उहाँले सेवकाई गर्नुभयो, तपाईँ उहाँको भाइ बहिनी भएको कारणले गर्दा, उहाँको परिवार भएको कारणले गर्दा तपाईँमा पनि त्यो अधिकार रहन्छ। डुनामिस तपाईँको लागि हो। तपाईँ आफ्नो सेवकाई घर, विद्यालय, कार्यक्षेत्र र समाजमा सामर्थ्य साक्षी बन्न सक्नुहुन्छ, किनकि त्यो तपाईँको अधिकार हो। तपाईँ पनि पवित्र आत्माबाट भरिनुहोस्। पवित्र आत्माबाट भरिएको जीवन कुनै सपना होइन। यो तपाईँको लागि पनि सम्भव छ। यो तपाईँको लागि सम्भव छ। यो तपाईँको निम्ति प्रतिज्ञा हो। तपाईँको निम्ति राखिएको यो प्रतिज्ञा हो। यो तपाईँको लागि सम्भव छ। यदि येशूले आफ्नो सम्पूर्ण कार्य आत्मा तथा बाट भरिएर गर्नुभयो भने तपाईँ पनि उहाँकै झैँ जीवन जिउन सक्नुहुन्छ। आज प्रार्थना गर्नुहोस्, प्रभु मलाई पनि तपाईँको आत्माबाट अभिषेक गर्नुहोस्, मेरो जीवनमा तपाईँको शक्तिको प्रकट गर्नुहोस्। म डुनामिस शक्ति लिएर तपाईँको साक्षी बन्न चाहन्छु, तपाईँको साक्षी बन्न चाहन्छु। हुन्छ, फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीसँग कन्टिन्यू यसरी जोडिराख्नु भएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि सदा जस्तै हामीसँग जोडिरहनुहोस्। पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भराइ तपाईँमा रहेको होस्। हवस् त, जय मसीह।